कुनै पनि कुरा स्थिर छैन। हजुर जन्मिँदा कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ? बुढेसकाल। अनि त्यो बचपन आज छ किन छैन? अनि तपाईँको दुःख टिकेर बस्न सम्भव छ? अनि सुख टिक्छ? न दुःख टिक्छ, न सुख टिक्छ, न सम्पत्ति टिक्छ, न घर टिक्छ, न तपाईँ टिक्नुहुन्छ, न म टिक्छु। यहाँ कोही पनि कोही टिक्नेवाला छैन। कुरो बुझ्नुभयो? हामी सबैजना अनित्य हौँ। अनित्यतामा अल्झिएर नबस्नु। अनित्यतामा अल्झियो भने यो सुन्दर चिज मेरो आहा भनिन्छ, नराम्रो चिज चाहिँ चाहिँदैन भयो, हामीलाई इग्नोर गर्छौँ त होइन। हामी न त नराम्रोलाई त्याग्नु छ, न त राम्रोलाई जोड्नु छ। केही गर्नु पर्दैन, त्यसमाथि बोधपूर्वक हेरे पुग्छ। यो राम्रो हो टिक्दैन, यो नराम्रो हो टिक्दैन। यो नराम्रो एक दिन राम्रो बन्न सक्छ, यो राम्रो एक दिन नराम्रो बन्न सक्छ, होइन त? जन्मिँदा के लिएर आएको थियौँ त? कुनै पनि कुरा टिक्दैन, कुनै पनि कुरा स्थिर रहँदैन। त्यो नरहने चिजमा हामी अल्झेर बस्नु। त्यसैले अनित्यलाई बुझ्नु भनेको कुनै पनि कुरा टिक्दैन भनेर प्रष्ट बुझ्नु। जन्मिँदा के लिएर आएको थियौँ भन्नुहोस् त? खाली आएको होइन, वस्त्र पनि थिएन, नाङ्गो शरीर आएको हो। अनि जाँदा के लिएर जाने? सबै त खाली यहीँ छोडेर जाने होइन त। यो वस्त्र, यो पद, यो प्रतिष्ठा, यो मान सम्मान, श्रीमान श्रीमती, छोरा छोरी, समाज, गाउँ घर, घर सम्पत्ति, यो बङ्गला, सारा चिज हामी यहीँ छोडेर जान्छौँ होइन त? अनि सबै चिज छोडेर जानको लागि अहिले हामीले त्यसमा एट्याचमेन्ट किन? छोडेर जानु छ थाहा छ, बाँचुन्जेल पो यो मेरो, म मरेपछि यो कसको कसको के थाहा? थाहा छ कसैले? अनि थाहै नभएको कुरालाई मेरो बनाएर किन दुःख पाउनु? केही समय मेरो भयो होइन, केही समय म यो घरमा बसिरहेको छु, यो घर मेरो। केही समयपछि यो घर छोडेपछि को आएर बस्छ के थाहा मलाई? थाहा छ त? छैन। हामी यो पृथ्वीमा केही समय डेरा जमाउन आएका मान्छे हौँ सबैजना। त्यही भएर यो डेरा जमाउन्जेल सबैजनासँग मेलमिलाप भएर बस्न सक्यौँ भने सुन्दर बन्छ। र डेरा जमाउन्जेल पनि मेलमिलाप भएर बस्न सकेनौँ भने एकदमै कुरूप जीवन जिउनुपर्छ। स्वर्ग र नर्क यहीँ छ। यो युगमा स्वर्ग पनि यहाँ छ, नर्क पनि यहाँ छ। तपाईँले जीवनलाई स्वर्ग बनाउने या नर्क बनाउने तपाईँकै हातमा छ। किनभने तपाईँले आजको दिनमा सुन्दर जीवनलाई सुन्दर तरिकाले जिउनुभयो, सबैलाई सुन्दर देख्नुभयो, सबैसँग सुन्दर कुरा गर्नुभयो, सबैलाई प्रेम बाँड्नुभयो, सबैलाई दिनुभयो, सबैलाई दिएर बस्नुहोस्, सबैलाई दिएर खानुहोस्। तपाईँ शान्त शालीन, तपाईँ प्रेम, तपाईँको लागि स्वर्ग यहीँ छ। तर तपाईँले कसैलाई दिन चाहनु भएन, कसैलाई प्रेम दिनुहुन्न, तपाईँलाई गाली गर्नुहुन्छ, अरूलाई चाहिँ घृणा गर्नुहुन्छ, अनि मलाई चाहिँ प्रेम गरोस् भन्ने अपेक्षा गरेर हुन्छ। हुँदैन। याद राख्नुपर्छ हामीले। के थाहा आजको हाम्रो श्रीमान पूर्वजन्मको दुश्मन पनि त हुन सक्छ, आजको हाम्रो श्रीमती पूर्वजन्मको दुश्मन पनि त हुन सक्छ, आजका हाम्रा बाआमा पूर्वजन्मको दुश्मन, आजका छोराछोरी पूर्वजन्मको दुश्मन हुन सक्छन्। कसलाई के थाहा? यहाँ बदला लिन आइरहेका छन् के एकअर्कामा। सबभन्दा बढी झगडा चाहिँ परिवारभित्र हुन्छ कि यदि दुश्मन नहुन्थ्यो भने परिवारमा झगडा हुन्थ्यो? तपाईँले एकचोटि भेटेको मान्छेलाई झगडा गर्न सक्नुहुन्छ? कदापि तपाईँ गर्न सक्नुहुन्न। तर घरमा गयो कि रिस उठ्छ, किन? के थाहा अघिल्लो जन्ममा मेरो दुश्मन थियो हुन सक्छ, अर्थात् म उसको दुश्मन हुन सक्छु। उसले अघिल्लो जन्ममा चाहिँ धेरै मलाई दुःख दिएको कारणले यो जन्ममा मलाई बार बार उसलाई देख्यो कि रिस उठ्न पनि सक्छ। याद राख्नु, यो जन्म जन्मको कुरा छ। यहाँ बुझ्नुपर्छ हामीले, युगौँ युगको कुरा छ, यहाँ बुझ्नुपर्छ, जान्नुपर्छ हामीले। तर यति जानिएन, यति बुझिएन भने चाहिँ जिन्दगीमा एकदमै दुःख, एकदमै कष्ट हुनेछ। त्यो दुःख, त्यो कष्टलाई हामीले सहज रूपमा स्वीकार गर्न सकेनौँ भने हुँदैन। त्यही भएर स्वीकार गर्नु र ज्ञान हासिल गर्नु, किनकि ज्ञान बेगर अरू केही पनि छैन। तपाईँको दुःख काट्ने ज्ञान बाहेक अरू केही छ? दुःख काट्ने हतियार भनेको के हो? ज्ञान। अनि त्यो ज्ञान हासिल गर्नको लागि गर्नु पर्यो ध्यान। ध्यान प्राप्त गर्न, ध्यानमा डुब्नको लागि गर्नु पर्यो योग। स्टेप बाई स्टेप आउनु पर्यो नि, उठ्नु पर्यो नि माथि। त्यसैले आज दीक्षा लिनुभएको छ, दीक्षा लिनु ठुलो कुरो होइन। दीक्षा लिइसकेपछि तपाईँले आफ्नो शरीरमा आएको ऊर्जालाई जोगाउन सक्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले यो कुरा बुझ्नु, कुनै पनि चिज स्थिर छैन, कुनै पनि चिज नित्यम छैन, सबै अनित्य हो। अनित्यलाई बुझ्नु, अनित्यताको बोध सबैमा होस्, सबैले अनित्यलाई बुझेर अगाडि बढ्ने सक्यो भने एकदमै सुन्दर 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 रहन्छ हाम्रो जीवन। अनि अर्को छ निष्काम कर्म।
भगवान श्रीकृष्णले भन्नुभएको छ निष्काम कर्म गर्नु भन्नुभएको छ। किन निष्काम कर्म भनेको के त? निष्काम कर्म भनेको कुनै पनि इच्छा नराखिकन कर्म गर्नु। मैले दिएपछि मलाई उसले दियोस् भन्ने इच्छा राख्यो भने त्यो निष्काम भएन। इच्छा विपरीत, इच्छा नराखिन, इच्छा रहित कर्म गर्नु, खुरु खुरु कर्म गर्ने, फलको आशा नगर्ने। किनकि हामीले खुरु खुरु कर्म गर्यौँ भने तपाईँको काम कर्तव्य के हो त भन्दा प्रेम गर्ने मात्रै हो। तपाईँको श्रीमानले, तपाईँको बाआमाले, तपाईँको छोराछोरीले, तपाईँको आफन्तीले, तपाईँको साथीभाइले मैले प्रेम गरे बापत मलाई प्रेम गर्छ या गर्दैन मलाई थाहा छैन, तर मेरो कर्तव्य के हो? प्रेम गर्नु हो। म मेरो आफ्नो कर्तव्य पुरा गर्छु। उसको कर्तव्य प्रेम गर्नु हो कि घृणा गर्नु मलाई थाहा छैन, उसैको कर्तव्य पुरा गर्छ। किनकि सबैले आफ्नो कर्मको फल भोग्ने होइन र। हिजो गरेको कर्मको फल आज भोगिरहेको छौँ, आज गरेको कर्मको फल भोलि भोग्ने भएको कारणले आज सुन्दर कर्म गर्नु। आज सुन्दर कर्म गर्यौँ भने भोलिको दिन सुन्दर रहन्छ, सुन्दर रहन्छ, अति सुन्दर रहन्छ। किनकि स्वर्ग र नर्क यहीँ छ। अब यसलाई प्रश्न पारौँ, प्रश्न बुझौँ, कसरी स्वर्ग र नर्क यहाँ छ त? एक दिन एउटा व्यापारीको मृत्यु हुन्छ। त्यही क्रममा फेरि अर्को एउटा साधु सन्त, ध्यान साधना तपस्वी, सबैको करुणा, सबैको कल्याण गर्ने एउटा सन्तको मृत्यु हुन्छ। उसलाई पनि त लिन आउने भए हो। अनि त्यो जुन व्यापारी थिए उनी के गरेका थिए? आधा पाप आधा एउटा चाहिँ के भयो? पुण्य भयो। अनि अर्को एउटाको मृत्यु हुन्छ फेरि तत्कालै पापै पाप, पापै पाप गर्ने मान्छे, तीनजनाको मृत्यु हुन्छ। उनीहरू त बाँडफाँड भए। त सबैभन्दा पहिले कसलाई लैजाउँ भन्दा यो पाप गर्ने लैजाउँ, किनकि पाप गर्ने मान्छेलाई तुरुन्तै लानुपर्छ, उसले नर्कको अनुभव छिटो गर्नुपर्छ भनेर नर्कको अनुभव गर्नलाई पाप गरेको मान्छेलाई त्यो पाप गरेको ठाउँमा जान पायो उनी अनुभव। अब लाने कसलाई भन्दा ओहो, अब धेरै बेर त स्वर्गमा जानु पर्यो नि त, स्वर्गको अनुभूति पनि यो पुण्य गरेको मान्छेलाई लानुपर्छ भनेर पुण्य गरेको मान्छेलाई स्वर्गको अनुभूति हुन्छ। हेर्नुहोस् है, कति सुन्दर छ, कति रोचक छ, अति कुरा सुन्दर कुरा। अनि अन्तिम चरणमा रह्यो यति व्यापारी, जसले आधा कर्म धर्म आधा कर्म कुकर्म गर्नुभएको छ, जसले आधा पाप आधा पुण्य गर्नुभएको छ। पाप पनि उत्तिकै छ, पुण्य पनि उत्तिकै छ। अनि उनलाई लाने बेलामा कन्फ्युज हुनुहुन्छ, कसले लाने? यमदूतले भन्नुहुन्छ म लान्छु, यसले पुण्य गरेको छ। यमराजले भन्छन् म लान्छु, यसले कुकर्म पनि गरेको छ। विवाद हुन्छ त्यहाँ कसले लाने भन्ने कुरामा, दुवै बराबर छ नि त उसको त। त्यसपछि त्यसो भए सोधौँ न त उसको इच्छा कहाँ छ, नर्क जाने कि स्वर्ग जाने इच्छा छ, उसैको इच्छा अनुरूप लैजाउँ भनेर सोद्धा उनलाई भन्छन्, प्रश्न आउँछ तिमी कहाँ जाने, स्वर्ग जान्छौ कि नर्क जान्छौ भन्दा ओहो स्वर्ग गयो भने नर्क फर्किन पाइँदैन, स्वर्गमा राम्रो हुन्छ भनेको सुनेको छु होइन, सबै प्रवचन गुरु दिने गुरुहरूले पनि प्रवचन दिँदा स्वर्ग चाहिँ जानुपर्छ, स्वर्गमा बास होस् भन्छन्। त्यो नर्क चाहिँ कस्तो हुँदो रहेछ, पहिले नर्क हेर्छु भन्ने इच्छा आउँछ क्या उसलाई। तर नर्क जानको लागि उनी तयारी हुन्छन्। हेर्नुहोस् है, म नर्क जान तयार छु। त्यसपछि यमराजले उनलाई नर्क लान्छ। नर्क लगिसकेपछि त्यहाँ खाना छ, अनि उसको अगाडि खाना छ, खाना पस्किदिएको छ। अनि डाडु हुन्छ नि, डाडु पनि हात त यसरी खुम्चिरहन्छ। डाडु यहाँ बाँधेपछि, पुन्नी यहाँ बाँधेपछि अब हात खुम्चाउन पाए त पाएन नि, यति लामो डाडु बाँधिएको छ। अनि मान्छे यता फर्केर यता फर्केर एकाअर्काको अगाडि पछाडि राखिदिएको, तपाईँहरू यसै हामी बसे जस्तै गरी। अब आफ्नो थाल ल्याएर मैले खाम भन्दा मिल्दै मिल्दैन, हात दोबार नै मिलेन, सिधा छ होइन। अब के गर्ने त भन्दा उताको भाग टिप्नु पऱ्यो कि परेन? उताको भाग टिपेर नि खाना खोज्ने हो, फेरि खुवाउनु होइन, खाना मेरो भाग खान्छस् भनेर उसले के गर्यो, ढ्वाङ्ग। फेरि उसले पनि त खानु पर्यो, यताको टिप्छ, मेरो खान्छस् भनेर छ, उसले पनि ढ्वाङ्ग हानिरहेको छ कि। यताको खाना उसले टिप्छ, उसलाई पिट्छ, उताको खाना यसले टिप्छ, यसलाई पिट्छ, एक अर्काले पिटापिट भयो, रगतमै भयो। त्यसैलाई भनिन्छ अज्ञान। बुझ्नुभयो? अनि नर्कको त्यो स्थिति देखेर खाना त छ अगाडि, हेर्नुहोस् है, खाना त छ अगाडि, तर खाना पाइरहेको छैन क्या। कतिको अवस्था हेर्नुहोस् त नाजुक। त्यही अवस्थामा उनलाई के लाग्छ भने ओहो नर्क त यस्तो हुँदो रहेछ, भात त छ तर भोक लागिरहेको छ, खाना चाहिँ पाइँदो रहेनछ, प्रभु मलाई स्वर्ग जानु छ, नर्क बस्न मन लागेन, नर्क हेर्न मन थियो र मैले जान्छु भने हेरेँ देखेँ मलाई पुग्यो प्रभु। त्यो फेरि स्वर्गको लागि स्वर्ग बोलाएर पठाइदिन्छ। उनको काम त दुवै ठाउँ जान पाउने अधिकार थियो।
फेरि अन्तमा स्वर्ग गए। स्वर्गमा पनि उही अवस्था छ, स्वर्गमा पनि बसाइ उही छ, हात बाँधेको उही, खाना उही छ, तर त्यहाँ प्रेम छ क्या। उसको खाना टिपेर उसैलाई खुवाइरहेको छ, उसले यताको खाना टिपेर मलाई खुवाइरहेको छ क्या। ओहो कति सुन्दर, ल हेर्नुहोस् त, एकले अर्कालाई प्रेम बाँडिरहेको छ। खाना आफूलाई पो खाना मिलेन, तर टिपेर खुवाउन त मिल्यो नि। हेर्नुहोस् त कति सुन्दर, एकले अर्कालाई उही पोजिसन उही अवस्था छ, त्यहाँ भिन्न केही पनि छैन, एउटै स्थिति एउटै परिस्थिति, अनि त्यहाँ प्रेम बाँडाबाँड छ, त्यहाँ कसैसँग झगडा छैन, कति प्रेम छ। आहा, माझ्ने बेलामा उसको यसले यसको उसले माझिदिरहेको छ, कति प्रेम छ। ल हेर्नुहोस् त, सबैलाई प्रेम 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 बाँड्दा प्रेम प्राप्त। त्यसैले यो सुन्दर ठाउँ छ नि, यो सुन्दर ठाउँलाई स्वर्ग बनाउने कि नर्क बनाउने तपाईँ हाम्रै हातमा छ, होइन र? त्यसैले स्वर्ग जाने या नर्क जाने तपाईँ हाम्रै हातमा छ। तपाईँ हाम्रो प्रेमले दिन्छ त्यहाँ, प्रेमभन्दा माथि अरू केही पनि छैन, याद राख्नुहोस्। त्यसैले प्रेम गर्नुहोस्, आजबाट तपाईँले सारा चिज प्राप्त गर्नुहोस्। सबै चिज प्राप्त गर्नको लागि यो शरीर अनि यो मन स्थिर हुनुपर्छ। यो मनलाई जति चलायो त्यति अशान्ति हुन्छ। त्यसैले अशान्तिको मार्गमा जाने चेष्टा नगरौँ। हामी सबैजना शान्तिको मार्गमा जानको लागि, शान्तिको बाटोमा जानको लागि त्यसै गरी निरन्तर अभ्यास गर्नुपर्छ। त्यही अभ्यास नै रेकी साधना हो। कुरो बुझ्नुभयो? साधना सबैभन्दा महत्त्वपूर्ण। स्वर्ग बनाउने कि नर्क बनाउने आफ्नो घरलाई हाम्रै हातमा रहेछ, होइन त? अब हामीले हामीलाई कस्तो बनाएर अगाडि बढ्ने कुरालाई सोचौँ, बुझौँ अनि अगाडि बढौँ।